यो चाहिँ मैले एसइओ गरेर एउटा आर्टिकललाई कसरी एसइओ गर्ने भनेर यो अहिले पछि देखाउनको लागि खोलेर राखेको। ब्लगर पोस्टमा यो पोस्ट गरेर यसलाई मैले टेक्स्ट गरिदिन्छु। स्टार्ट है त आज सेसन। अब SEO, search engine optimization. Search engine optimization भनेको चाहिँ के हो आजको? ओके, सुरुमा म यो पढ्नुभन्दा पनि अगाडि सुरुमा गुगलबाट के गरेर देखाउँछु है तपाईँहरूलाई। गुगलमा हुन्छ। ओके, सर्च इन्जिन अप्टिमाइजेसन भनेको चाहिँ के हो भन्दाखेरि जस्तो हामीले सबैभन्दा सुरुमा त सर्च इन्जिन भनेको के हो भनेर बुझौँ। सर्च इन्जिन भनेको चाहिँ एउटा यस्तो खालको एउटा सफ्टवेयरै हो एक किसिमले होइन, सफ्टवेयर हो जहाँ चाहिँ हामीले आफूले चाहेको केही कुराहरू सर्च गर्छौँ, त्यो सर्च किवर्ड, त्यो सर्च फ्रेज, त्यो वर्डको आधारमा चाहिँ हामीलाई केही न केही रिजल्ट चाहिँ त्यो सर्च इन्जिनले ब्याक गर्छ। यस्तो खालको प्रोसेसलाई चाहिँ के भनिन्छ सर्च, यस्तो खालको सफ्टवेयरले अथवा मेकानिजमले चाहिँ सर्च इन्जिन भनिन्छ। त्यो सर्च इन्जिन मध्ये सबैभन्दा फेमस भनेको गुगल हो। त्यसपछि गएर समथिङ बिङले चाहिँ मार्केट प्लेस खाएको छ। बेसिकली हामीले सर्च इन्जिन सिक्दाखेरि चाहिँ गुगलकै सिक्छौँ है। जस्तो अब मैले यहाँनिर सर्च इन्जिनमा के गर्छु भन्दाखेरि digital marketing road map in road map भनेर सर्च गरेँ है। मानव यो चाहिँ मेरो किवर्ड भयो, यसलाई चाहिँ के भनिन्छ, किवर्ड भनिन्छ है। जुन कुरा मैले यो यहाँनिर सर्च गरेँ नि, यो चाहिँ मेरो किवर्ड हो। अब डिजिटल मार्केटिङ वर्कसप भन्ने किवर्डमा जुन चाहिँ आर्टिकल एकदमै राम्रोसँग अप्टिमाइज भएको छ नि, त्यो चाहिँ मलाई सर्चको सबैभन्दा टपमा देखिन्छ। अब मैले यसलाई सर्च गरेँ भने यो चाहिँ मेरो किवर्ड हो होइन, यो चाहिँ मेरो किवर्ड हो। अनि यो किवर्डमा चाहिँ सबैभन्दा राम्रोसँग अप्टिमाइज भएको पेज चाहिँ यो आइआइडीको रहेछ, digital marketing road map steps template and tips for 2024 भनेर। अनि मैले जुनै पनि कुराहरू सर्च गर्छु नि, यो मेरो किवर्ड हो भने मैले सर्च गरेपछि यो रिजल्ट आएको छ नि, यसलाई चाहिँ सर्प भन्छ कि, सर्प, SERP, त्यो भनेको search engine result page, search इन्जिनको result page. मैले यो किवर्डमा के के कुराहरू सर्च गरेँ र यसलाई चाहिँ के भनिन्छ, सर्प भन्छ, सर्च इन्जिन रिजल्ट पेज। यसलाई चाहिँ के भनिन्छ, search engine result page. So अब यो सबैभन्दा सुरुमा किन ऱ्याङ्क भयो, वाइ भन्ने कुरा आउँछ। वाइ यो सबैभन्दा सुरुमा किन ऱ्याङ्क भयो भन्दाखेरि गुगलको गाइडलाइन्स अनुसार यो वेबसाइट सर्च इन्जिन गुगलको लागि चाहिँ एकदमै राम्रोसँग अप्टिमाइज छ। अन पेज होस्, अफ पेज होस्, टेक्निकल होस् होइन, किवर्ड रिसर्चदेखि अन पेज, अफ पेज, अनि त्यसपछि गएर टेक्निकल एसइओ सबै कुरा अप्टिमाइज छ। त्यही भएर मैले यो किवर्ड हान्दाखेरि सबैभन्दा सुरुमा यो वेबसाइटमा ल्यान्ड गरेँ। अनि त्यसपछि गएर एसइओको फाइदा के के भयो त? मैले डिजिटल मार्केटिङ रोड म्याप भनेर सर्च गरेँ, मलाई डिजिटल मार्केटिङ सिक्न छ भनेको मैले सिक्नको लागि सर्च गर्छु नि त। सो अब मैले यो सुरुमा ऱ्याङ्क हुँदा बित्तिकै यो आइआइडी भन्ने वेबसाइटको भिजिबिलिटी बढ्यो। के बढ्यो? भिजिबिलिटी बढ्यो होइन। यो वेबसाइट त सुरुमै देख्यो नि त। अनि त्यसपछि गएर सुरुमै देख्नु भनेको ट्रस्ट बढ्नु हो। ट्रस्ट, यो वेबसाइट ट्रस्टवर्दी छ भनेर बुझ्नुहोस् तपाईँहरूले। किन? किनकि कुनै पनि सस्पिसियस वेबसाइट होइन, जसमा चाहिँ केही नराम्रो कुराहरू भइरहेछ अथवा फल्टी वेबसाइटहरू चाहिँ गुगलले कहिले पनि ऱ्याङ्क गर्दैन। गुगललाई यो कन्टेन्ट अथवा यो वेबसाइटमा राखेको कन्टेन्टहरू जेन्युन हो भनेर फिल हुन्छ नि, अथवा त्यो सर्च इन्जिनले आफै डिसिसन गर्छ, त्यसपछि मात्र यो साइट टपमा ऱ्याङ्क हुने हो। सुरुमा के भयो अनि ट्रस्ट बढ्यो, भिजिबिलिटी त बढिहाल्यो, अर्को बढ्यो ट्रस्ट, अर्को भनेको अर्ग्यानिक ट्राफिक। मैले यो सर्च गरेर यो वेबसाइटमा जानको लागि अर्ग्यानिक ट्राफिक पाएँ कि यसले यो किवर्डमा यो टपमा ऱ्याङ्क हुनको लागि एड्स चलाएको छैन, गुगललाई केही पनि पे गरेको छैन। सो अर्को भनेको अर्ग्यानिक ट्राफिक, यसले यो किवर्डमा अर्ग्यानिकली ट्राफिक लिएर आइराख्ने भयो।
होइन? सो जतिखेर पनि यसमा युजर्सहरू आउने भयो, यसमा भएको कन्टेन्टहरू पढ्ने भयो, सो यसले अर्ग्यानिक ट्राफिक तानिराख्यो है। अनि अरू के के हुनसक्छ त? ऱ्याङ्किङ यसको इम्प्रुभ भयो। सर्च इन्जिन अप्टिमाइजेसन गऱ्यो भने यसको के बढ्छ? ऱ्याङ्किङ बढ्छ। केमा? टपमा। As an human being होइन, तपाईँले केही कुरा सर्च गर्नुभयो भने तपाईँले यो वेबसाइटमा क्लिक गर्ने चान्स एकदमै धेरै हुन्छ कि। मैले पेज खोलेको। एज अन इन्डिभिजुअलको पर्सपेक्टिभमा हेर्ने भने जुन साइट सबैभन्दा टपमा ऱ्याङ्क छ नि, त्यसको सिटिआर क्लिक थ्रु रेट भनेको जहिले पनि यति पर्सेन्ट हुँदो रहेछ अरे क्या। सो सुरुमा जो मान्छेले पनि सबैभन्दा सुरुमा ऱ्याङ्क भएको यो साइटलाई नै खोज्छ। तपाईँले केही कुरा सर्च गर्नुभयो, तपाईँ यसलाई छोडेर सिधै यहाँ आउनुहुन्न नि त। तपाईँ यसमा रिजल्ट खोज्नुहुन्छ, यसमा पाउनु भएन भने यसमा आउनुहुन्छ, यसमा पनि पाउनु भएन भने यसमा आउनुहुन्छ। सो जहिले पनि जुन चाहिँ साइट टपमा ऱ्याङ्क हुन्छ नि, त्यसमा मान्छेहरूले क्लिक गर्ने र त्यो भित्र त्यो वेबसाइटमा त्यो वेब पेजमा के के छ भनेर हेर्ने चान्स के हुन्छ, 80% हुँदो रहेछ कि, 27% इन कम्पेरिजन टु यिनीहरू है। त्यसपछि दोस्रो पेजमा दोस्रो पोजिसनमा ऱ्याङ्क हुनेको 15% है। अनि त्यसपछि गएर तेस्रो पोजिसनमा 11, चौथो 8। त्यस्तै गरी मान्छेहरू भिजिट गर्ने सङ्ख्या के हुँदै जान्छ, घट्दै जान्छ। सो त्यही भएर त एसइओ गरेर जहिले पनि आफ्नो साइटलाई टपमा लिएर आउनु ट्राई गर्छ नि, किन? यसले क्लिक थ्रु रेट दिन्छ, अर्ग्यानिक ट्राफिक दिन्छ। मान्छेहरूले जहिले पनि एज एन ह्युमन बिङको नेचर भनेको जहिले पनि रिजल्ट सुरुमै चाहिन्छ, छिटो चाहिन्छ हामीलाई रिजल्ट। सो सबैभन्दा सुरुमा के हुने भयो? सबैभन्दा सुरुमा एसइओ गऱ्यौँ भने हामीले ऱ्याङ्किङ इम्प्रुभ हुने भयो, ऱ्याङ्किङ गुड हुने भयो, अनि यसले अर्ग्यानिक ट्राफिक लिएर जाने भयो, अनि यसले भिजिबिलिटी बढाउने भयो, ऱ्याङ्क हुने भयो, ऱ्याङ्क भएपछि ट्राफिक आउने भयो, ट्राफिक वेबसाइटमा गएपछि त्यसको भिजिबिलिटी बढ्यो, भिजिबिलिटी बढेपछि के हुने भयो? कन्भर्जन हुने भयो। भनेको अब मैले रोड म्याप हेरिरहेको छु होइन आइआइडीको, अब मैले डिजिटल मार्केटिङ कोर्स भनेर हान्यो भने नि, डिजिटल मार्केटिङ कोर्स भनेर हान्यो, यिनीहरू स्पोन्सर भनेको गुगल एड्स हो है भनेर हान्यो भने कोर्सेरा आयो होइन। त्यसपछि गएर आइआइडी चाहिँ आएन, यहाँनिर आइआइडी पनि आइन रहेछ, 5 digital marketing course in Kathmandu भनेर। सो अब मैले सबै कुराहरू चाहिँ मैले आइआइडीबाट कन्ज्युम गरेँ। जब मलाई अलिकति डिजिटल मार्केटिङको बारेमा थाहा भयो र मैले डिजिटल मार्केटिङको कोर्स गर्न चाहेँ भने मैले आइआइडीमा गएर सायद कोर्स पर्चेस गर्छु होला। त्यो हुन्छ कि मैले सबै कुरा त्यहीँबाट पाइरहेको छु, त्यहीँबाट जेन्युन नलेज पाइरहेको छु भने मैले केही कुरा किन्नु पऱ्यो भने मैले त्यहीँबाट गएर किन्छु। सो त्यस्तो खालको प्याटर्न चाहिँ हुन्छ है। सो भिजिबिलिटी बढेपछि कन्भर्जन हुन्छ। त्यही साइटमा मान्छेहरू गएको छ, तपाईँले डिजिटल मार्केटिङको बारेमा सर्च गर्नुभयो, एउटा साइटमा पुग्नुभयो, डिजिटल मार्केटिङको रोड म्याप सर्च गर्नुभयो त्यही साइटमा जानुभयो, रोल सर्च गर्नुभयो त्यहीँ, अनि त्यहाँनिर एउटा फ्री कोर्स पनि रहेछ। सो तपाईँले ओभरअल डिजिटल मार्केटिङको बारेमा एउटै साइटबाट सिक्नुभयो है। जब तपाईँले अलिकति नलेज हुन्छ त्यहाँनिर 1000-1500को कोर्स अथवा 5000 10,000को कोर्स छ भने तपाईँले एफोर्ड गर्नुहुन्छ भने तपाईँ कहाँबाट किन्नुहुन्छ? त्यही साइटबाट किन्नुहुन्छ। सो कन्भर्जन हुनुभयो। सो कन्भर्जन भइसकेपछि के हुने भयो? हाम्रो युजरको ट्रस्ट पनि बिल्ड हुने भयो। सो ओभरअल्ली एसइओले ऱ्याङ्किङ इम्प्रुभ गर्छ, ट्राफिक ल्याउनको लागि हेल्प गर्छ, भिजिबिलिटी बढाउँछ, कन्भर्जन हुन्छ अनि युजरको ट्रस्ट गेन गर्छ। सो अब डेफिनेसन हेरौँ है त के रहेछ यहाँ। In the era of digital, SEO is the center of attraction for businesses, personal brands, and online marketers. SEO stands for Search Engine Optimization. भनेको सर्च इन्जिनमा आफ्नो कन्टेन्टलाई यस अप्टिमाइज गर्ने so that it could rank higher. So यसलाई चाहिँ के भनिँदो रहेछ? Search engine optimization. SEO is the process of capturing traffic from a search engine such as Google, Yahoo, Bing, DuckDuckGo and other. Search इन्जिनबाट ट्राफिकहरू भनेको हामी जस्तो युजरहरूलाई क्याप्चर गर्नु चाहिँ मेन रिजन हो है सर्च इन्जिनको। कस्तो कस्तो साइटबाट? गुगल, याहु, बिङ, डकडकगो। गुगल मात्र सर्च इन्जिन छैन कि, गुगल भनेको 92% सेयर होल्ड गरेको सर्च इन्जिन हो। गुगलले 92.62% चाहिँ होल्ड गरेको छ। त्यसपछि गएर 2.83 चाहिँ बिङले होल्ड गरेको छ र बाँकी सर्च इन्जिनले चाहिँ बाँकी रेसियोलाई होल्ड गरेको छ। भनेको 92%ले चाहिँ गुगल युज गर्छ है भन्न खोजेको। So Google is not only the search engine. Among all search engines available on the market, Google is the most popular with a stunning 92.3 market share compared to 2.83 of second placed Bing. Okay, सबैभन्दा चाहिँ धेरै युज हुने भनेको सर्च इन्जिन गुगल भयो, त्यसपछि गएर कुन रहेछ? माइक्रोसफ्टको बिङ, अनि बाँकी 92 + 2 94 र बाँकी 6%, 6 to 5% चाहिँ यिनीहरूले होल्ड गर्छ। सो गुगल भनेको सर्च इन्जिनको राजा हो है त। सो ओके, सर्च इन्जिनले कसरी काम गर्छ? सर्च इन्जिनले कसरी काम गर्छ? How does search engine work? So search इन्जिनले काम गर्ने भनेको चाहिँ एउटा मानव मान्छेको एउटा साइट भयो होइन, एउटा साइट भयो, यहाँनिर चाहिँ मानव गुगलको सर्भर भयो एउटा इक्जाम्पलको लागि। त्यो मान्छेले एउटा साइट क्रिएट गर्यो, मानव www.xyz.com। त्यो मान्छेले त्यहाँनिर सर्टेन एउटा कन्टेन्ट पब्लिस गर्यो, what is digital marketing भनेर है। त्यो मान्छेले एउटा उस गर्यो, what is DM भनेर चाहिँ त्यो मान्छेले एउटा कन्टेन्ट पब्लिस गर्यो। यो भनेको चाहिँ हाम्रो सर्भर भयो होइन। सो अब के हुन्छ त भन्दाखेरि यो कन्टेन्टलाई सबैभन्दा सुरुमा गुगल सर्च कन्सोल भन्छ, गुगल सर्च कन्सोल। सबैभन्दा सुरुमा यो वेबसाइटमा गुगलको क्रलरहरू आउँछ है। के आउँछ? क्रलरहरू। क्रलरहरू भनेको बोट हो कि, गुगलको बोट हो, जसले चाहिँ त्यो वेबसाइटको सबै कन्टेन्टहरूलाई रिड गर्छ अनि त्यो कन्टेन्टलाई चाहिँ क्रल गरेपछि गुगलको सर्भरसम्म पुग्ने भयो। अनि मानव त्यो कन्टेन्टमा किवर्ड्सहरू उसले H1 tag, title ट्यागदेखि लिएर सबै कुरा हेर्छ। त्यसलाई पुरै क्रल गरेपछि चाहिँ त्यो कन्टेन्ट के रिलेटेड छ भने त्यसले बुझ्छ। अब त्यसले डिएम डिजिटल मार्केटिङसँग रिलेटेड छ भनेपछि अब यो गुगलको सर्भर भनेको लाइब्रेरी जस्तो हो, गुगलको सर्भर भनेको लाइब्रेरी जस्तो हो। यो पार्टमा हिस्ट्रीको, यो पार्टमा साइन्सको बुक, यो पार्टमा साइन्ससँग रिलेटेड, यो पार्टमा चाहिँ अरू केहीसँग रिलेटेड भनेर छ होइन। अनि लाइब्रेरियनलाई चाहिँ के हुन्छ, एउटा लाइब्रेरीमा कुन चाहिँ बुक अथवा कस्तो खालको बुक चाहिँ कुन चाहिँ ठाउँमा छ, कुन चाहिँ रुममा छ, कुन चाहिँ ऱ्याकमा छ भनेर थाहा भयो जस्तै अब हिस्ट्रीको बुक सबै यहाँ हुन्छ। त्यस्तै गरी गुगलको सर्भरमा पनि के हुन्छ, स्पेस जसरी डिजिटल मार्केटिङ रिलेटेड कन्टेन्ट छ भने एक ठाउँमा लगेर राख्छ होइन, अनि हेल्थ रिलेटेड छ भने एक ठाउँमा लगेर, भनेको छुट्टा छुट्टै सर्च गर्छ, छुट्टा छुट्टै स्टोर गरेर राख्छ। अब मैले सर्च गरेँ what is DM, what is DM भनेर सर्च गरेँ होइन। अब के गर्छ भन्दाखेरि यो रिजल्ट यो बोकेर चाहिँ कहाँ जान्छ, यो यहाँ पुग्छ, यो यहाँ पुग्छ। अब यहाँनिर चाहिँ हाम्रो सर्भरभित्र त सर्च इन्जिन छ नि त। सो अब डिजिटल मार्केटिङसँग रिलेटेड कन्टेन्ट पब्लिस गर्ने धेरै हुन्छन्, त्यो मध्ये पनि बेस्टलाई चाहिँ के गरिदिन्छ गुगलले, गुगलले त्यो मध्ये बेस्टलाई छानेर के गरिदिन्छ, सर्च पेजेसमा लिएर आइदिन्छ। सो यसरी चाहिँ के हुन्छ, एउटा वेबसाइटको कन्टेन्ट चाहिँ गुगलले क्रल गरेर साइटमा क्रल गर्छ अनि इन्डेक्स गर्ने भन्छ कि इन्डेक्स, गुगलले इन्डेक्स गर्छ अनि त्यसपछि गएर एक ठाउँमा लगेर स्टोर गर्छ अनि युजरले खोजेको क्वेरी अनुसार त्यससँग चेक गरेर अब डिजिटल मार्केटिङ रिलेटेड कन्टेन्ट लेख्ने त धेरै छ नि त, सो धेरै छ नि त, यति धेरैले digital marketing road map related लेख्ने त कन्टेन्ट लेख्ने त यति धेरै छ नि त। अब यिनीहरूमध्ये बेस्टलाई के गरिदियो त, यहाँनिर सर्भ गरिदियो, अर्कोलाई यहाँनिर सर्भ गरिदियो। सो त्यो किवर्डसँग प्लेस, त्यो किवर्डसँग म्याच हुने कन्टेन्टहरू जुन चाहिँ गुगलमा एकदमै राम्रोसँग अप्टिमाइज छ त्यसलाई चाहिँ कहाँ लगेर देखाइदिन्छ, सर्चमा लगेर देखाइदिन्छ। सो बेसिकली गुगलको सर्च इन्जिनले चाहिँ, कुनै पनि सर्च इन्जिनले चाहिँ यसरी काम गर्छ है। कन्टेन्ट पब्लिस हुन्छ, गुगलले क्रल गर्छ भनेको यहाँनिर यो वेबसाइटले पुरै स्क्यान गर्छ, अनि यसको हेडिङ, टाइटल होइन सबै कुराहरू कन्टेन्टलाई गरेर यसको कन्टेन्ट के कस्तो छ भनेर उसले चेक गर्छ। अनि यदि कन्टेन्ट राम्रो छ भने अथवा यसमा सबै कुराहरू सर्च इन्जिन अनुसार सबै कुराहरू मिलाएको छ भने यसलाई इन्डेक्स गर्छ। इन्डेक्स गरेर अनि यदि युजरले खोज्दाखेरि यो कन्टेन्टलाई कुन चाहिँ पोजिसनमा देखाउन सकिन्छ होला भनेर उसले आफै डिसाइड गर्छ र यसरी चाहिँ सर्च पेजेसमा ल्याएर देखाइदिन्छ है। ओके, यहाँनिर पनि छ, सुरुमा सर्च हुन्छ होइन, search engine software with ranking algorithm यहाँ आउँछ। अनि ऱ्याङ्किङ एल्गोरिदममा अनि यो ऱ्याङ्किङ एल्गोरिदमले चाहिँ यो किवर्डलाई बेस्ट हुने गरी के गरिदिन्छ, डिस्प्लेलाई रिजल्ट गरिदिन्छ, डिस्प्लेलाई रिजल्ट के अरे रिजल्टलाई डिस्प्ले गरिदिन्छ। अनि युजरले चाहिँ के गर्नु पर्यो, छान्नु पर्यो, यो मध्ये कुन हो, यो मध्ये मलाई कुन चाहियो, बेस्ट कुन चाहिँ होला त भनेर युजरले छान्छ। यहाँबाट युजरबाट सुरु हुन्छ र युजरबाटै सिद्धिन्छ। युजरले सर्च गर्छ, सर्च इन्जिन ऱ्याङ्किङ एल्गोरिदमले कन्टेन्टलाई आफ्नो हिसाबले ऱ्याङ्क गर्छ र डिस्प्ले गराइदिन्छ। युजरले त्यो रिजल्ट मात्रै छान्ने काम हो। अब हाम्रो काम भनेको छान्ने हो, सर्च इन्जिनले यहाँसम्म लिएर आइदिने हो, बेस्ट रिजल्ट यो यो है भनेर देखाइदिएको। अब हामीले आफूले चाहिएको कुन चाहिँ साइटमा छ त्यहाँनिर गएर खोजेर लिन्छौँ है। ओके, यो सर्च इन्जिन अप्टिमाइजेसन भनेको के रहेछ, सर्च इन्जिनले कसरी काम गर्छ भनेर अलिकति ओभरभ्यू भयो तपाईँहरूलाई। हेलो, सबैजना मिलाउनु भयो क्या हो? ओके, नाइस, ठिक छ है त। ओके, अघि नै के हेरिसकेँ मैले। ओके, सर्च इन्जिनलाई नै डिभाइड गर्ने हो भने सर्च इन्जिन चाहिँ बेसिकल्ली तिनवटा भागमा चाहिँ डिभाइड छ है। सो एसइओको तिनवटा टाइप छ। एउटा भनेको अन पेज एसइओ, जुन युजरको कन्ट्रोलमा हुन्छ। कसको कन्ट्रोलमा हुन्छ? युजरको कन्ट्रोलमा हुन्छ। अर्को भनेको टेक्निकल एसइओ, यो पनि कसको कन्ट्रोलमा हुन्छ? युजरको कन्ट्रोलमा हुन्छ। अर्को भनेको अफ पेज एसइओ, जुन चाहिँ युजरको कन्ट्रोलमा हुँदैन। सो अन पेज एसइओ भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि, अब यहाँनिर मैले इक्जाम्पलको लागि राखिदिएको छु। यो एउटा Ghorepani trek a memorable journey through the Annapurna region भनेर जस्तो एउटा यो भयो नि होइन। सो यसमा टाइटल के राख्ने युजरले डिसाइड गर्ने हो। यसको मेटा डेस्क्रिप्सन के हुन्छ त्यो युजरले डिसाइड गर्ने हो। यसको युआरएल स्लग कस्तो हुन्छ, www.xyz.com/Ghorepani trek memorable journey through Annapurna region। यो चाहिँ के हुने भयो, यसको युआरएल हुन्छ, स्लग हुने भयो। अनि त्यसपछि गएर स्लगमा जहिले पनि बिचमा ड्यास हुन्छ, स्पेस भयो भने पर्सेन्ट पर्सेन्ट आउँछ। सो जहिले पनि स्लग बनाउँदाखेरि स्पेस नदिने अथवा अन्डरस्कोर पनि नदिने, जहिले पनि के हुन्छ ड्यास हुन्छ, माइनस साइन। अनि यो कन्टेन्टको वर्ड कतिवटा होला त? सो एसइओमा कन्टेन्टको लेन्थ पनि राम्रै हुनुपर्छ है। जस्तो 400-500 वर्डको कन्टेन्ट लिएर ऱ्याङ्क हुँदैन, त्यसलाई थिन कन्टेन्ट भन्छ। यसको मेन किवर्ड के हो? घोरेपानी पुन हिल ट्रेक यसको मेन किवर्ड भयो। यो किवर्डमा कति भोल्युम छ त? एराउन्ड 590 रहेछ नेपालबाट। यो कतिको कम्पिटेटिभ छ यो किवर्डमा ऱ्याङ्क हुनको लागि? मिड कम्पिटेटिभ भयो होइन, त्यति धेरै सजिलो पनि छैन, हार्ड पनि छैन। अनि सेकेन्डरी किवर्डहरू यो एसइएम रसबाट खोजेर राखेको छु मैले होइन। यसको इन्टेन्ट के हो? सो घोरेपानी पुन हिल ट्रेकको यसको इन्टेन्ट के हो? मान्छेले चाहिँ यो आर्टिकलमा आएपछि कस्तो खालको के के यसले इन्फर्मेसन दिने हो कि कमर्सियल हो कि होइन के हो? This post aims to make people aware of why people worldwide need to visit Nepal for trekking, hiking and backpacking. So यो पोस्टको काम भनेको चाहिँ मान्छेलाई नलेज दिनु हो, एजुकेसन दिनु हो। यो पोस्टमा आएपछि कुनै पनि युजरले घोरेपानी ट्रेक बुकिङ नै गर्नुपर्छ भनेर छैन। उसले यो घोरेपानीको बारेमा इन्फर्मेसन पढ्छ अनि उसलाई बुकै गर्न मन लाग्यो भने के गर्छ, उसले सबै इन्फर्मेसन पढेपछि त्यही साइटबाट के गर्छ, घोरेपानीको लागि ट्रेकलाई बुक गर्छ, यदि उसलाई सबै कुराहरू मन पर्यो भने। यस्तो तरिकाले बनाएको। पोस्ट टाइप कमर्सियल हो, the user want to know the reason to visit. So एक तरिकाले कमर्सियल पनि भयो। इन्टेन्ट भनेको चाहिँ नलेज दिनु हो, टाइप भनेको चाहिँ कमर्सियल भयो। यदि युजरलाई मन पर्यो भने चाहिँ के गर्छ, यदि त्यो घोरेपानीको बारेमा साँच्चै उसलाई मन पर्यो, घुम्नु पर्यो भने चाहिँ उसले के गर्छ, क्लाइन्ट वेबसाइट यो भइहाल्यो, target people looking for hiking, trekking and backpacking, additional note, write and activities. Okay, so यसरी चाहिँ हामीले अन पेज एसइओ गर्छौँ है। अन पेज एसइओको मेन भनेको चाहिँ मेटा टाइटल, डिस्क्रिप्सन, स्लग होइन, कतिवटा वर्ड काउन्ट छ, किवर्ड, सर्च भोल्युम कति छ, सबै कुराहरू हामीले हेर्छौँ। अनि त्यसपछि गएर बल्ल यसलाई एसइओ अप्टिमाइज गर्छौँ। अर्को भनेको चाहिँ हाम्रो हेडिङ्सहरू हुन्छ है, जस्तो H1, H2 हेडिङ्सहरू। सबैभन्दा इम्पोर्टेन्ट हेडिङ भनेको H1 हुन्छ। सबैभन्दा इम्पोर्टेन्ट हेडिङ भनेको H1 हुन्छ, त्यसपछि गएर H2 हुन्छ, अनि H3, H4, H5 र H6 हुन्छ है। एचटिएमएलमा 5 टाइपको हेडिङ हुन्छ, त्यो भनेको H1 देखि H6 सम्म। जसरी जसरी हामी H2, H3, H4 सम्म आउँछौँ नि, त्यसरी नै यो हेडिङको इम्पोर्टेन्स चाहिँ घट्दै जान्छ। H1मा लेखिएको कन्टेन्ट H6को भन्दा धेरै पावरफुल हुन्छ होइन। सो जहिले पनि कुनै पनि एउटा पेजमा चाहिँ जहिले पनि एउटा मात्र H1 tag हुन्छ, मल्टिपल H2 र मल्टिपल H3 हुन पाउँछ। जहिले पनि ओन्ली वान H1 tag हुन्छ है, यो जहिले पनि ओन्ली वान हुन्छ। तपाईँहरूले ध्यान दिनुपर्ने कुराहरू चाहिँ यो हो।
अनि त्यसपछि गएर अनि कन्टेन्टलाई कसरी अप्टिमाइज गर्ने त? सो एउटा टाइटल हुनु परिहाल्यो, H1 tag हुनु परिहाल्यो है, अनि फिचर इमेज हुनु पर्यो जहिले पनि। अनि त्यसपछि गएर आफ्नो कन्टेन्टहरू सुरु गर्ने हो। कन्टेन्टलाई कहाँनिर प्याराग्राफिङहरू चेन्ज गर्ने होइन, कहाँनिर के गर्ने, कन्टेन्टलाई कसरी स्ट्रक्चर गर्ने होइन। त्यसपछि गएर यो H2 आयो, हेडिङहरू कसरी स्ट्रक्चर गर्ने, यो यहाँनिर के आयो, पोइन्टहरू आयो। यसलाई चाहिँ के दिनु पर्यो, लिस्टिकल पोइन्टहरू आएपछि जस्तो 1 2 3 लगाइदिनु पर्यो होइन, लिस्टिकल पोइन्टहरूलाई यसरी लगाइदिनु पर्यो। अनि त्यसपछि गएर आफ्नो H2 के के छ इमेजहरू राखेर सो कसरी हुन्छ यसलाई एकदमै राम्रो तरिकाले अप्टिमाइज गर्नु पर्यो कि हेडिङ्समा के के राख्ने अनि हरेक कुरालाई चाहिँ अप्टिमाइज गरेर अनि लास्टमा गएर के गर्ने, यसलाई डक्समा एडिट गरेर लास्टमा गएर यसमा कपी पेस्ट गरेर गर्दा पनि हुन्छ है। यसलाई कन्ट्रोल सी गरेर मैले अब यहाँनिर ल्याएर हालिदिएँ ल। ओके भयो। अब हामीले यहीँबाट पनि अप्टिमाइज गर्न मिल्छ। यो भनेको चाहिँ यतातिर जाने हो है। सो ओके, अब इन्टरनल लिङ्क भनेको के अरे अनपेज एसइओ भनेको चाहिँ अब हामीले यो कन्टेन्टलाई कसरी अप्टिमाइज गर्छौँ भन्नेमा भर पर्छ कि यो कन्टेन्टलाई चाहिँ हामी कसरी स्ट्रक्चर, यसको प्रिभ्यू हेरौँ त कस्तो देखिँदो रहेछ। यो वेबसाइटमा पब्लिस भइसकेपछि यस्तो देखिन्छ अरे, यसरी देखिन्छ भनेर देखाएको है। ओके, अब यसलाई हामीले अप्टिमाइज गर्नु पर्यो कि जहिले पनि के हुन्छ अरे, जहिले पनि एउटा मात्र H1 tag हुन्छ। यहाँनिर फिचर इमेज लगाउने भनेर भनेको यहाँनिर एउटा अलिकति यसरी दिएको मात्रै हो है। यो इन्ट्रोडक्सन भइहाल्यो। अनि हेडिङ्सहरूलाई म्यानेज गरेर राख्नु पर्यो है। अनि इन्टरनल लिङ्किङ भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि आफ्नो साइटबाट आफ्नै साइटको पेजहरूलाई लिङ्क गर्ने भनेको इन्टरनल लिङ्किङ हुन्छ है। जस्तो यहाँबाट यसमा यो लिङ्कमा पेज, यो साइटै क्र्यास भयो जस्तो लाग्यो। ओके, होम पेजमा अझ यसमा मैले अन पेज एसइओमा इन्टरनल लिङ्किङ गरेर रहेन छु, सायद यो मेरो इन्टरनल लिङ्किङको काम थिएन होला, कन्टेन्ट राइटिङको मात्रै काम थियो होला। ओके, सो अब यसमा हामीले मेन भनेको अन पेज एसइओ फ्याक्टर सर हेरौँ न है, अन पेजभित्र के के हुन्छ सर हेरौँ है। सबैभन्दा सुरुमा टाइटल ट्याग, हामीले हाम्रो टाइटल ट्याग जहिले पनि एकदमै एट्र्याक्टिभ राख्नु पऱ्यो, त्यसमा किवर्ड्सहरू राखेको एकदमै राम्रो। त्यसपछि गएर हेडिङ्सहरू H1 देखि H6 सम्म हेडिङ्सहरू एकदमै अप्टिमाइज गर्नु पऱ्यो। कन्टेन्ट कम्प्रिहेन्सिभनेस, कन्टेन्टको क्वालिटी चेक गर्नु पऱ्यो है। इन्टरनल लिङ्किङ भनेको चाहिँ आफ्नो साइटबाट आफ्नै साइटमा लिङ्क पास गर्ने के भनिन्छ, इन्टरनल लिङ्क भनिन्छ है। जस्तै इक्जाम्पलको लागि मैले राख्नु है, जस्तो यो मैले यसलाई भन्छु मैले। अब के गरेँ मैले, यो मेरो अहिले लेख्दै गरेको कन्टेन्ट हो। अनि त्यसपछि गएर अघिको चाहिँ मेरो एउटा कन्टेन्ट छ भनेपछि अब म इन्टरनल लिङ्क दिन्छु कि यो वर्डमा चाहिँ इन्टरनल लिङ्क दिनको लागि मैले यहाँ जान्छु, लिङ्कलाई पेस्ट गर्छु, यसलाई यस्तो गर्छु। ओके, अब मैले यो वर्डमा क्लिक गर्दाखेरि चाहिँ के हुन्छ, यहाँ जान्छ कि कन्टेन्ट आफ्नो साइटबाट आफ्नै साइटमा लिङ्क दिनाले चाहिँ के भनिन्छ, इन्टरनल लिङ्किङ भनिन्छ है। अर्को भनेको EAT signal, अहिले EEAT signal आइसकेको छ। इफेक्टिभनेस, अथोरिटेटिभनेस अनि ट्रस्टवर्दिनेस। अर्को इको चाहिँ फुल फर्म बिर्सेँ मैले, EEAT full form experience, expertise, authoritativeness अनि ट्रस्टवर्दिनेस। सो एक्सपिरियन्स, तपाईँको कन्टेन्टमा एक्सपिरियन्स झल्किनु पर्यो, एक्सपर्टिज झल्किनु पर्यो, अथोरिटी हुनु पर्यो तपाईँको कन्टेन्टमा, अनि त्यो कन्टेन्ट ट्रस्टवर्दी पनि हुनु पर्यो। सो यो कन्टेन्टले चाहिँ हाम्रो EAT सिग्नललाई पनि के गर्नु पर्यो, गुगलको EAT सिग्नललाई पनि पास गर्नु पर्यो। कन्टेन्ट युजफुलनेस, कतिको युजफुल छ यसले, content Google content helpful content भन्ने एउटा अपडेट आएको थियो, जहाँ चाहिँ कन्टेन्ट चाहिँ सर्च इन्जिनको लागि होइन युजरको लागि लेख्ने भनेर भन्छ कि। सो कन्टेन्टको युजफुल कतिको छ, यस सर्च इन्जिनलाई मात्र झुक्क्याएको हो कि साँच्चीकै युजरलाई नै हेल्पफुल हुने खालको कन्टेन्ट छ। इमेजको अल्ट टेक्स्ट लेख्नु पर्यो, इमेजको अल्टरनेटिभ टेक्स्ट एकदमै राम्रोसँग लेख्नु पर्यो। स्किमा मार्कअप भनेको चाहिँ यो चाहिँ कोड जस्तो यो स्किमा मार्कअप भनेको चाहिँ यसरी आउँछ कि, यसरी देखिन्छ कि। अनि हामीले राम्रोसँग स्किमा मार्कअपको कोडहरू राख्यौँ भने नाम हुन्छ होइन, रिभ्यूहरू के के आयो सबै कुराहरू चाहिँ यसरी ऱ्याङ्क हुन्छ। स्किमा मार्कअप कुनै पेजमा लगायो भने यसरी ऱ्याङ्क हुन्छ। जस्तो अब मैले यसमा क्लिक गरेँ भने यो पेजमा आएँ मैले, यो पेजमा चाहिँ स्किमा मार्कअप लगाएको थियो। ल हेर्नु त, यसले गर्दाखेरि सर्च इन्जिनको भिजिटर्स त लिएर गयो नि त्यसले, होइन? ओके, सो यति कुराहरू ध्यान दिनुभयो भने चाहिँ तपाईँहरूको अन पेज एसइओ चाहिँ राम्रोसँग हुने भयो है। जस्तै इक्जाम्पलको लागि मैले यहाँनिर एउटा कहाँ गयो राखिदिइसकेँ, यहाँ दिइसकेँ। सो कन्टेन्टलाई चाहिँ राम्रोसँग स्ट्रक्चर गर्नु पर्यो, होइन? हेडिङ्सहरू राख्नु पर्यो, इन्टरनल लिङ्किङ कसरी गर्ने भनेर देखाएँ मैले। यो कन्टेन्ट इइएटी सिग्नललाई पास गर्नु पर्यो, कन्टेन्ट लेखेको कन्टेन्ट युजरलाई बेनिफिसियल हुनु पर्यो, अनि बल्ल के हुन्छ, यो एउटा content fully go to publish हुन्छ है। ओके, अफ पेज भनेको चाहिँ के हो? सो अन पेज भनेको कन्टेन्ट अप्टिमाइजेसन, आफूले लेखेको कन्टेन्टलाई आफैले अप्टिमाइज गर्ने। सो यो कसको कन्ट्रोलमा हुँदो रहेछ? युजरको कन्ट्रोलमा। अब अफ पेज भनेको website promotion. Okay, off page भनेको के रहेछ यो हेरौँ त। Contents a link to your website has a link from others website. अरूको वेबसाइटबाट आफ्नो वेबसाइटमा लिङ्क आउनुलाई के भनिँदो रहेछ? अफ पेज एसइओ। बेसिकल्ली कुनै पनि साइटबाट आफ्नो वेबसाइटलाई रिफर गरेको छ भने त्यो चाहिँ के भयो? वेबसाइटको प्रमोसन। मेरो वेबसाइटको लिङ्क अरूको वेबसाइटमा छ भने त इन्डाइरेक्टली अथवा डाइरेक्टली मेरो वेबसाइटको प्रमोसन भएको हो नि त। सो यसलाई चाहिँ ब्याकलिङ्क पनि भनिन्छ। मेरो वेबसाइटको लिङ्क अरूको वेबसाइटमा हुनु पर्यो र कुनै पनि मान्छेले अथवा कुनै पनि वेबसाइटको ओनरले यत्तिकै यसलाई लिङ्क दिँदैन। यदि कुनै आल्तु फाल्तु वेबसाइटलाई राम्रो वेबसाइटले लिङ्क दियो भने के हुन्छ? यो साइटलाई पनि के हुन्छ? ह्याम्पर हुन्छ। एउटा हेल्थको ब्लग गरेको वेबसाइट छ, यो भनेको चाहिँ मानव टेक्निकल ब्लग गरेको वेबसाइट छ। अब यो हेल्थको ब्लगले टेक्निकल वेबसाइट अथवा टेकसँग रिलेटेड वेबसाइटलाई ब्याकलिङ्क दियो भने यो के भयो? काम लागेन। किन? हेल्थको अडियन्स छुट्टै हुन्छ, टेक्निकलको लागि अथवा टेक अडियन्स छुट्टै हुन्छ। जहिले पनि रिलेटेड वेबसाइटबाट रिलेटेड वेबसाइटलाई लिङ्क आउनु पर्यो है, लिङ्क बिल्डिङ भन्छ यसलाई। सो लिङ्क बिल्डिङ भनेको दुई तरिकाको हुन्छ कि दुई तिन तरिकाको हुन्छ। एउटा भनेको चाहिँ यो वेबसाइटले यो वेबसाइटलाई पैसा दिन्छ कि मेरो वेबसाइटको लिङ्क चाहिँ आफ्नो वेबसाइटमा हाल, त्यसलाई के भन्छ? स्पोन्सर्ड लिङ्क भन्छ है। अर्को भनेको यदि यसमा यति राम्रो कन्टेन्ट छ, यसले त्यही रिलेटेड कन्टेन्ट लेख्दैछ, यसले यसलाई रिफरेन्स दिन सक्छ कि त्यो चाहिँ अर्ग्यानिकल्ली दिएको follow link, do follow link भन्ने हुन्छ। अर्को भनेको no follow link. No follow link भनेको चाहिँ यो वेबसाइटको लिङ्क यसमा त छ, तर यसले कुनै पनि लिङ्क जुस अथवा सर्च इन्जिनबाट कुनै पनि फाइदा लिन पाउँदैन, सिर्फ वेबसाइटको लिङ्क मात्र छ भनेर। सो आफ्नो वेबसाइटको लिङ्क अरूको वेबसाइटमा हुनु नै के हो? वेबसाइटको प्रमोसन अथवा अफ पेज एसइओ, यसलाई लिङ्क बिल्डिङ पनि भनिन्छ है। ओके, अब टेक्निकल एसइओ भनेको के हो त? Crawling and indexing. Basically हाम्रो वेबसाइटमा जति पनि टेक्निकल इरर्सहरू हुन्छ नि, त्यसलाई फिक्स गर्ने बेसिकली यो भनेको वेब डेभलपरको काम हो। यदि तपाईँहरू कोही वेब डेभलपर हुनुहुन्छ भने तपाईँहरूलाई टेक्निकल एसइओ सिक्न चाहिँ एकदमै इजी हुन्छ। साइटको स्पिड हेर्ने होइन, साइटमा केही सानोतिनो कोडहरू इरर आयो भने त्यसलाई फिक्स गर्ने, एचटिएमएल, सिएसएस, जाभा स्क्रिप्टको नलेज छ भने त्यो हेर्ने होइन। सो मैले चाहिँ एज एन मसँग वेब डेभलपमेन्टको राम्रो नलेज भएको भएर चाहिँ टेक्निकल एसइओलाई चाहिँ एकदमै धेरै फोकस गरेर सिकि पनि राखेको छु अहिले होइन। सो क्रलिङहरूको बारेमा भयो, इन्डेक्सिङहरूको बारेमा भयो, रोबोट डट टिएक्सटीहरू, एडभान्स एडभान्स कुराहरू चाहिँ टेक्निकल एसइओको पनि एडभान्स एडभान्स कुराहरू, टेक्निकल साइड वेबसाइटको पर्फर्मेन्सहरू चेक गर्ने होइन, वेबसाइट किन ढिलो हुन्छ, लाइक त्यस्तो त्यस्तो कुराहरू सल्भ गर्नेतिर चाहिँ म अलिकति बढी उठ्छु। अनि अन पेज एसइओ गर्न पनि मलाई एकदमै मनपर्छ होइन। मलाई अब जस्तो अब यो कन्टेन्ट भयो होइन, राइटरले कन्टेन्ट लेखेर दिन्छ अनि किवर्ड्सहरू के के छ त्यो अनुसार अप्टिमाइज गर्न पनि एकदमै मलाई इजी लाग्छ है एसइओमा। तर अफ पेज चाहिँ मलाई अलिकति गाह्रो लाग्छ, किनकि अफ पेजको लागि के हुन्छ, अरू मान्छेहरूसँग कुरा गर्नुपर्ने हुन्छ होइन, वेबसाइटको लागि लिङ्कको लागि होइन, गेस्ट ब्लगिङ गर्ने हो कि के गर्ने हो, कसरी लिङ्क बिल्डिङ गर्ने, यो चाहिँ मलाई अलिकति यो अफ पेज चाहिँ मेरो हातको चाहिँ होइन जस्तो लाग्छ। मलाई बुझ्न चाहिँ बुझाएको छु अफ पेज भनेको के हो, तर अफ पेज गर्नुको लागि चाहिँ अलिकति गाह्रै हुन्छ, मलाई चाहिँ गाह्रो लाग्छ, मलाई अलिकति त्यस्तो मजा आउँदैन। सो टेक्निकल एसइओ भनेको चाहिँ तपाईँहरूले पनि एसइओभित्र पनि एउटा स्पेसल एसइओको लागि पनि सिक्न सक्नुहुन्छ है। ओके, टेक्निकल एसइओ भनेको मोबाइलको website, mobile friendly website responsive check गर्ने क्या, हामीले वेब डेभलपमेन्ट पढ्दाखेरि गर्छौँ नि सिएसएसमा, रेस्पोन्सिभ गराउने होइन, रेस्पोन्सिभ गराउने, मोबाइलमा पनि एकदमै फास्ट खुल्याएको छ, एकदमै राम्रोसँग खुल्याएको छ, वेबसाइटमा पनि फास्ट खुल्याएको छ, राम्रोसँग खुल्याएको छ होइन, Better speed test, better page speed, हरेक पेजको स्पिड राम्रो हुनु पर्यो, युजरको एक्सपिरियन्सहरू चेक गर्ने, अनि साइट सेक्युरिटीहरूको कुराहरू आउँछ, के भित्र आउँछ? Technical SEO। यदि तपाईँहरूमध्ये कोही वेबसाइट डेभलपर हुनुहुन्छ भने चाहिँ सायद यो कुराहरू चाहिँ तपाईँहरूले रिलेट गर्नुहुन्छ है, एकदमै इजी छ है। अर्को भनेको on page SEO, picking up right keywords। त्यो एउटा सर्टेन पेज कुन चाहिँ राइट किवर्डको लागि अप्टिमाइज गर्ने भनेर त्यसको लागि काम गर्नु पर्यो। क्वालिटी कन्टेन्ट जेनेरेसन, कन्टेन्ट एकदमै क्वालिटीको हुनु पर्यो, इइएटीलाई फलो गर्ने हुनु पर्यो होइन, कन्टेन्ट एकदमै ओरिजिनल हुनु पर्यो र राम्रो हुनु पर्यो, युजरको लागि पनि हुनु पर्यो, सर्च इन्जिनको लागि अप्टिमाइज गर्ने काम त अभियसली हाम्रो भइहाल्यो। Optimizing content based on guidelines। On page SEO भनेको चाहिँ नराम्रो तरिकाले अप्टिमाइज गर्ने होइन क्या कन्टेन्टलाई। एउटा कन्टेन्ट जेनेरेट गर्यो, त्यो एसइओको लागि अप्टिमाइज भयो, त्यो ऱ्याङ्क पनि भयो, त्यसमा युजर आयो, त्यसले केही भ्यालु पाएन भने युजर फर्केर जान्छ, त्यो site within a no time down हुन्छ। भनेको एउटा मान्छे आयो, त्यसमा क्लिक गर्यो, त्यो वेबसाइटमा कति मिनट बस्यो, कति पढ्यो, त्यो वेबसाइटभित्र गएर इन्टरनल लिङ्किङहरू के के एक्टिभिटिज गर्यो, सबै कुरा एनालाइसिस गरेर बल्ल सर्च इन्जिनमा कन्टेन्ट ऱ्याङ्क हुन्छ। भनेको कन्टेन्टको क्वालिटी गुड हुनुपर्छ जहिले पनि है त। अनि जहिले पनि एसइओ गर्दाखेरि गुगलको गाइडलाइन्सलाई फलो गरेर एसइओ गर्ने, ब्ल्याक ह्याट एसइओ टेक्निक अथवा नराम्रो काम नगर्ने भनेर भन्छ कि। अब त्यसको बारेमा मैले बुझिहालेँ है। Overall tips, technically excellent web development हुनु पर्यो है। के भन्यो? टेक्निकली एक्सिलेन्ट वेब डेभलपमेन्ट, हामीले वेब डेभलपमेन्ट गर्ने बेलादेखि नै एसइओलाई एकदमै राम्रोसँग फलो गऱ्यौँ भने चाहिँ हाम्रो एसइओ अथवा वेबसाइटको ऱ्याङ्किङ चाहिँ राम्रो हुन्छ है। साइटको स्ट्रक्चरदेखि लिएर होइन हरेक कुराहरू चाहिँ टेक्निकली एसइओभित्र पर्छ। जहिले पनि हाई क्वालिटी कन्टेन्ट प्रड्युस गर्नु पर्यो, साइटको स्पिड जहिले पनि राम्रो हुनु पर्यो, मोबाइलमा खोल्दा पनि एकदम गुड हुनु पर्यो, साइट डेस्कटपमा खोल्दा पनि एकदम गुड हुनु पर्यो, वेबसाइट चाहिँ टेक्निकल्ली एक्सपर्ट हुनु पर्यो, एक्सिलेन्ट हुनु पर्यो। अर्को भनेको जहिले पनि हाई क्वालिटी ब्याकलिङ्क्स, हेल्थ वेबसाइटबाट एजुकेसन वेबसाइटमा कहिले पनि ब्याकलिङ्क आउँदैन, अथवा आयो भने पनि टर्म्स मिल्दैन हो। भेज र नन भेजको कुरा मिल्छ मिल्दैन, त्यस्तै हो। एउटा एजुकेसन कन्टेन्ट हाल्ने वेबसाइट छ, अर्को हेल्थ जहाँ चाहिँ हार्टको डिजिजको कुरा हुन्छ। अब यो कुरा दुईटासँग कसरी लिङ्क गर्ने? अथवा टेक्निकल हेर्दा मोबाइलको रिभ्यू गरेको वेबसाइटमा how to fight with cancer भन्ने ब्लग छ, त्यहाँबाट लिङ्क आइरहेछ, त्यो दुईटामा कुन चाहिँ टर्म्स मिल्यो? त्यो भनेको टर्म्स नै मिल्दैन है। त्यस्तो खालको चाहिँ गर्नु भएन। ब्याकलिङ्क भनेको जहिले पनि क्वालिटी हुनु पर्यो। अनि हामीले एसइओ गर्दाखेरि छुट्याउनै नहुने दुईवटा टर्म्स भनेको चाहिँ गुगल एनालिटिक्स र गुगल सर्च कन्सोल। यसको बारेमा मैले सर देखाइहालेँ है त तपाईँहरूलाई। अब ल, यसलाई चाहिँ गुगल सर्च कन्सोल भनिन्छ। सो ओभरअल यो गुगल सर्च कन्सोलमा चाहिँ हाम्रो वेबसाइटमा कतिवटा इम्प्रेसनहरू आइरहेछ होइन, इम्प्रेसन कति आइरहेछ, क्लिक्सहरू कति आइरहेछ, एभरेज क्लिक थ्रु रेट कति छ, हाम्रो एभरेज पोजिसन वेबसाइटको पोजिसन कति छ होइन, भिजिटर्सहरू के कति भइरहेछ, कसरी ऱ्याङ्किङ बढिरहेछ, यहाँबाट भत्तै बढ्यो फेरि घट्यो फेरि बढ्यो घट्यो बढ्यो घट्यो अनि यसरी गइरहेछ होइन, वेबसाइटको ऱ्याङ्किङ के कस्तो भइरहेको छ भनेर हेर्न मिल्यो। अनि त्यसपछि गएर अर्को भनेको वेबसाइटमा कस्तो कस्तो क्वेरिजहरूमा ऱ्याङ्क भइरहेको छ मेरो वेबसाइट होइन, मेरो साइट कस्तो कस्तो क्वेरिजहरूमा ऱ्याङ्क भइरहेको छ, त्यसले कति इम्प्रेसन खायो, कति क्लिक खायो होइन। अनि त्यसपछि गएर मेरो पेजेसहरू कुन कुन ऱ्याङ्क भइरहेको छ, कन्ट्रिज कहाँ कहाँबाट हेरिरहेको छ, सबैभन्दा धेरै भिजिटर्स कहाँबाट रहेछ, नेपालबाट रहेछ। नेपालबाट 31,000 इम्प्रेसन, इन्डियाबाट 3,000 इम्प्रेसन, फ्रान्सबाट 49 इम्प्रेसन, घानाबाट 25 इम्प्रेसन, युएसएबाट 794 इम्प्रेसन। क्लिक कहाँबाट सबैभन्दा धेरै आएको छ, 2409 क्लिक चाहिँ नेपालबाट आएको रहेछ। सो यसरी चाहिँ सबै कुराहरू चाहिँ यो साइटमा हाम्रो साइटको सबै ओभरअल पर्फर्मेन्स यहाँबाट हेर्न मिल्छ, टेक्निकल इरर्सहरू यहाँबाट हेर्न मिल्छ होइन, पेजेसहरू के के भइरहेछ, वेबसाइटको साइटमा कतिवटा पेज इन्डेक्स भएको छ, कतिवटा not index भएको छ होइन, सबै कुराहरू चाहिँ साइटको हेल्थ चेक गर्ने हो। बेसिकली यसमा के गर्ने हो, वेबसाइटको हेल्थ चेक गर्ने हो। हाम्रो वेबसाइट कतिको हेल्दी छ, हाम्रो वेबसाइटले कतिको राम्रो पर्फर्म गरिरहेको छ, हाम्रो वेबसाइटले के के गरिरहेको छ, त्यो सबै कुरा हेर्ने केमा हो, हाम्रो गुगल सर्च कन्सोलमा। अर्को भनेको गुगल एनालिटिक्स, यो मैले लगइन गरेको छु।
ओके, यो भनेको चाहिँ कतिवटा युजर आयो, कति भ्युज आयो, कतिवटा न्यू युजर आयो, इभेन्ट काउन्ट के के भयो। जस्तो अब यहाँनिर मेरो वेबसाइटमा अहिले कोही पनि छैन होइन। जस्तो अब मैले तपाईँहरूलाई मेरो वेबसाइटको लिङ्क दिन्छु, सबैजनाले क्लिक गरेर यो साइटमा जानु होइन, एकैछिन के के हुन्छ भनेर म देखाउँछु। अनि सबैजना त्यो वेबसाइटमा जान्छ। अहिले मेरो वेबसाइटमा एकजना पनि छैन। यदि तपाईँहरू मेरो वेबसाइटमा जानुभयो भने मेरो वेबसाइटमा कतिवटा भिजिटरले लाइभ हेरिरहेछ, त्यो भिजिटर कुन चाहिँ पेज हेरिरहेको छ होइन, त्यो भिजिटरले कतिचोटि स्क्रोल गर्यो, युजरको बिहेभियर सबै यो टुलबाट ट्रेस हुन्छ। एकचोटि यो लिङ्कमा क्लिक गरेर जानु त, यो richalbichal.com बाट लिनु एकचोटि एक दुईजना जानु त ल, अनि यहाँनिर देखाउनु। ओके, दुईजना। ल हेर्नु, अब कुनै एउटा पेज खोल्नु त तपाईँहरू, रियल टाइममा 3जना युजर मेरो वेबसाइटमा छ। तपाईँहरूले कुनै पेज खोल्नुभयो भने अब सबैको डेटा हेर्न मिल्छ कि कहाँबाट कुन चाहिँ पेजमा एक्सप्लोरिङ अपर्च्युनिटिजमा हुनुहुन्छ कोही। तपाईँले कहाँ कति पेजसम्म हेर्नुभयो, आधीसम्म हेर्नुभयो, 13% मात्र भयो अरे। कोही यहाँ हुनुहुन्छ, कुनै यहाँ हुनुहुन्छ, कुनै यहाँ हुनुहुन्छ। सो यसरी युजरको बिहेभियर ट्रेस गर्नको लागि चाहिँ गुगल एनालिटिक्स भन्ने टुल्स युज हुन्छ है। ल हेर्नु, यहाँनिर को को कुन कुन पेजमा हुनुहुन्छ भन्ने सब देखाइरहेको छ, हरेक कुरा सेसनहरूदेखि लिएर एभ्रिथिङ देखाउँछ यसमा। सो अब तपाईँहरूले आफ्नो ब्लगर वेबसाइटको भोलिको एसाइनमेन्टहरू चाहिँ म सर देखाउँछु है तपाईँहरूलाई। अब यो टुल्सहरू यसरी नै चलाउँदा चलाउँदै सिकिन्छ है, यस्तो केही पनि छैन। भोलि गएर काम गर्नु पऱ्यो भने चाहिँ अब यस्तै यस्तै टुलमा काम गर्ने हो। यसमा अब मेरो वेबसाइटको ठाउँमा अरू कसैको वेबसाइट हुन्छ, तिनीहरूको चाहिँ किवर्ड के के ऱ्याङ्क भइरहेछ, अब फर्दर ए यसमा ऱ्याङ्क भएछ, अब यो त पाँचौँ पोजिसनमा रहेछ, यसलाई चाहिँ कसरी धकेलेर माथि लिएर आउने होला। सो बेसिकली यही काम हुन्छ, त्यसकै लागि स्ट्राटेजीहरू बनाइन्छ। अनि त्यसपछि गएर यो ग्राफ बढेको हेर्न मजा आउँछ। यहाँ अब म के कामै गरेको छैन मैले वेबसाइटमा, सायद कन्टेन्ट कति भयो हालेकै छैन होला। अस्ति पिएडीको इक्जाम आउँदाखेरि यति धेरै भएर चाहिँ एउटा कन्टेन्ट हालेको थिएँ क्लास साइटको रिलेटेड, यति धेरै इम्प्रेसनहरू पाइरहेको रहेछ है। सो ओभरअल हेर्ने हो भने होइन, मैले वेबसाइट खोलेदेखिको डाटा हेर्ने हो भने यहाँनिर यति धेरै छ, 99,400 इम्प्रेसन, 3,551 क्लिक। अलिक 21मा त छैन होला पक्कै पनि। We cannot be before 2022. Customer किन हाल्नु? ओके, ए रहेछ। सो यसरी चाहिँ हेर्न मिल्यो, 99,000 इम्प्रेसन रहेछ। अनि त्यसपछि गएर सबै कुराहरू चाहिँ यसरी डेटाहरू चाहिँ हेर्न मिल्छ है। ओभरअल यसमा चाहिँ साइट हेल्थ हेर्न मिल्छ भने गुगल एनालिटिक्समा चाहिँ युजरको बिहेभियरहरू चाहिँ ट्रेस गर्न मिल्छ। के छ एसइओको बारेमा? ओके, एसइओको बारेमा जानियो। मैले तपाईँहरूलाई एउटा रामबाबु दाईको 5 डे एसइओ च्यालेन्ज भन्ने थियो, त्यसको भिडियोजहरू चाहिँ मैले डाउनलोड गरेर राखेको थिएँ, मैले आफैले पनि पढेको थिएँ। त्यो भिडियोजहरू चाहिन्छ भने चाहिँ म ग्रुपमा चाहिँ पठाइदिन्न है, अब पढ्ने मान्छेले चाहिँ मलाई मेसेज गर्नु होला, म त्यही पठाइदिन्छु। अनि जो जसलाई पढ्न मन छ नि होइन, एसइओको बारेमा अझै फर्दर के कुराहरू जान्न मन छ भने चाहिँ उहाँहरूले चाहिँ मलाई मेसेज गर्नु होला। जस्तो वेट, मसँग छ अब कति भयो टाइम, 10:05 भएछ, 10:15सम्म म सिद्ध्याउँछु है त। के भनेर सेभ गरेको छ भने थाहा चाहिँ भएन, तर 5 डेज एसइओ च्यालेन्ज भनेर छ क्या यहाँनिर मलाई। सो बेसिकली यसमा चाहिँ किवर्ड एसइओको बारेमा इन्ट्रोडक्सन छ, किवर्ड रिसर्च छ, अन पेज अप्टिमाइजेसन छ, अनि फर्दर के के गर्न सकिन्छ भनेर स्टेप्सहरू छ यसमा चाहिँ होइन। तपाईँहरूलाई चाहिँ म यो पठाइदिन्छु, मैले पनि आफैले पर्सनली हेरेर सिकेको छु। यो म पठाउँछु, जसले मलाई पर्सनली मेसेज गरेर चाहिँ होइन, I want to read more about SEO भनेर भन्नुहुन्छ, उनीहरूलाई मात्र दिन्छु होइन यो ड्राइभको लिङ्क। त्यस्तै गरी मैले चाहिँ लास्ट डेमा चाहिँ मसँग डिजिटल मार्केटिङको एउटा डिजिटल बुकको एउटा कोर्स थियो, मैले कोर्स छ मसँग, पेड कोर्स छ, त्यसको लिङ्कहरू पनि मैले गुगल सिटमा हालेर जसले फर्दर डिजिटल मार्केटिङ सिक्न चाहनुहुन्छ उहाँहरूलाई मात्र दिन्छु। अर्को डिजिटल सौगात भन्नेको 21 डेको फ्री डिजिटल मार्केटिङ कोर्स छ, त्यसको पनि लिङ्कहरू मैले एउटा गुगल सिटमा राखेको छु, त्यो पनि म प्रोभाइड गर्छु। तर त्यो चाहिँ जसले पढ्छु भनेर भन्नुहुन्छ नि उहाँहरूलाई मात्र रिसोर्सेस दिन्छु है मैले चाहिँ। जसले पढ्छु भन्नुहुन्छ मलाई मेसेज गरेपछि म पर्सनली लिङ्क पठाइदिन्छु, त्यो सबै रिसोर्सको लिङ्क पठाइदिन्छु। त्यो चाहिँ लास्ट डेमा, त्यो डिजिटल मार्केटिङको फुल कोर्स चाहिँ लास्ट डेमा। तर एसइओको बारेमा फर्दर कसैलाई सिक्न मन छ, अझै बुझ्न मन छ होइन, प्र्याक्टिकली गर्न मन छ भने चाहिँ त्यो कोर्सको लिङ्क त्यो ड्राइभमा मैले जुन कोर्स अपलोड गरेको छु नि त्यो चाहिँ म तपाईँहरूलाई दिन्छु। र भोलिको होमवर्क चाहिँ अब अथवा एसाइनमेन्ट चाहिँ तपाईँहरूले अब दुःख गर्नु पऱ्यो नि त होइन, मैले मात्र दुःख गरेर भएन। Explore more about SEO by yourself है, एसइओको बारेमा अझै एक्सप्लोर गर्ने। Try to write blog and optimize the basic elements. जस्तो एउटा ब्लग अस्ति तपाईँहरूले केही केही कुराहरू अपडेट गर्नुभयो नि, अब मैले भनेको जसरी headings, sub headings, bullet point, त्यसलाई अप्टिमाइज गर्ने के, बोल्ड इटालिक के गर्ने, स्पेसिङ मिलाउने हो कि के गर्ने हो, त्यसलाई अप्टिमाइज गर्न ट्राई गर्ने। Submit your website to Google search console. Google search console भनेर सर्च गर्नु, आफ्नो वेबसाइटलाई गुगल सर्च कन्सोलमा सबमिट गर्नु। So that's your assignment for tomorrow है त। सो सबैजनाले बुझ्नुभयो। एसइओको चाहिँ आज पठाइदिनु है सर। ओके, एसइओको चाहिँ आजै पठाइदिन्छु, जसले मलाई मेसेज गर्नुहुन्छ, त्यो मेरो तर्फबाट भयो। मैले चाहिँ कम्पाइल मात्र गरेको हो, डाउनलोड गरेर राखेको मैले होइन। ओके, त्यो कोर्स चाहिँ लास्टमा चाहिँ प्रोभाइड चाहिँ गर्छु मैले। मसँग कोर्स छ एउटा 45 डेजको कोर्स छ, डिजिटल गोर्खाको कोर्स छ, त्यो एकदम राम्रो कोर्स छ, मैले पर्सनल सिकेको कोर्स पनि छ होइन, धेरै हेल्पफुल हुन्छ तपाईँहरूलाई। यो चाहिँ मैले पहिला चाहिँ कतै पनि दिएको थिइनँ। ओके, तपाईँहरूलाई केही कुराहरू सोध्नु छ भने सोध्नु सक्नुहुन्छ। र एसइओको बारेमा फर्दर एक्सप्लोर गर्नको लागि मसँग त्यो कोर्स छ भनेर भनिहालेँ। जसलाई सिक्न मन छ नि सबै उहाँहरूलाई चाहिँ मेसेज गर्नु, म त्यो कोर्सको लिङ्क, ड्राइभको लिङ्क फरवर्ड गरिदिन्छु, दिन्छु। अनि त्यसपछि गएर एसइओको बारेमा आफै ट्राई गर्नु होला है। जस्तो एसइओको बारेमा सिक्नको लागि जस्तो मैले यहीँबाट गरिरहेको छु नि त, तपाईँहरूलाई हेर्न सक्नुहुन्छ नि त तपाईँहरूले पनि होइन, ब्लग्सहरूबाटै सिकाइरहेको छु। सो यो ब्लग्सहरू पनि एकदमै हेल्पफुल छ। What is SEO, यो किन इम्पोर्टेन्ट छ, how to search engine work, seven truth about SEO, यहाँबाट पढेर पनि धेरै कुराहरू सिक्न मिल्छ है। एसइओको सर्टिफिकेसनै गर्ने हो भने सेमरसमा एसइओको सर्टिफिकेसन कोर्सहरू छ, हबस्पटमा एसइओको सर्टिफिकेसन कोर्सहरू छ, जसले चाहिँ तपाईँहरूलाई सर्टिफिकेट दिएर के के नलेज दिएर नलेज पनि दिन्छ र सर्टिफिकेसन पनि दिन्छ है। त्यो कुराहरूको चाहिँ तपाईँहरूले ट्राई गर्नु पर्यो। ओके, अनि त्यसपछि गएर ब्लगिङलाई, ब्लगरलाई अझै राम्रोसँग अप्टिमाइज गरेर होइन, त्यसमा टेम्प्लेट्सहरू हालेर हुन्छ कि के कसो हुन्छ, दुई चारवटा एचटिएमएलको कोडहरू चेन्ज गरेर हुन्छ कि त्यो तपाईँहरूले हेरेर गर्न सकिहाल्नुहुन्छ है। ब्लगिङ भनेर युट्युबमा हाल्नुभयो भने त्यहाँनिर एउटा कोर्स छ, मैले एकचोटि हेरेको थिएँ, एकदमै राम्रो कोर्स छ। त्यसमा पनि धेरै कुराहरू टेम्प्लेटहरू हालेर युज गर्न सिकाएको छ, कसरी एउटा राम्रो वेबसाइट बनाउने भनेर होइन। जस्तो मेरो rizalmission.com.np त्यो पनि ब्लगरबाटै बनायो हो। सुरुमा मलाई पनि केही आउँथेन, मैले पनि सिक्दै सिक्दै गएको। अनि त्यहाँबाट अनि गुगल सर्च कन्सोलमा कसरी आफ्नो साइटलाई सबमिट गर्ने भनेर ब्लगरको साइट नै सबमिट गर्न मिल्छ कि त्यसमा है। अनि त्यो कुराहरू गर्नु पऱ्यो तपाईँहरूले। अलिअलि आफूले पनि हात खुट्टा चलाउनु पर्छ है। मैले यहाँनिर एक घन्टा भनेर केही हुँदैन, तपाईँहरूलाई एसाइनमेन्ट दिएको पनि कम्प्लिट गर्नु पऱ्यो होइन, एसाइनमेन्ट पनि कम्प्लिट गर्नु पऱ्यो। त्यही अनुसार मैले यहाँ एक घन्टा गरेर आएको छु, एसाइनमेन्ट कम्प्लिट गरेर आफूले पनि एक्सप्लोर गर्नु पऱ्यो होइन अलिकति, त्यसपछि नै बल्ल सिकिन्छ होइन। सो आजलाई मैले ऱ्यापअप गरेँ। यदि कसैलाई केही कुराहरू सोध्न छ भने चाहिँ मलाई सोध्नु सक्नुहुन्छ, otherwise good night, see you tomorrow है त। You may leave.